आज फागुन 5 गते मंगलबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा ठुलो गिरावट आएको छ। करिब 20 अङ्क घटेर नेप्से इन्डेक्स 2642 बिन्दु आसपासमा आइपुगेको छ। 8 अर्ब 36 करोड भन्दा बढीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बेरिस क्यान्डल नै बनेको छ। क्यान्डलको साइज अलिकति ठुलो रहेको छ र 4 दिनदेखि चाहिँ यो जुन मार्केट साइड भइसकेको छ त्यसलाई चाहिँ ब्रेकडाउन गरेर तल गएको देखिन्छ। कारोबार रकम हिजोको भन्दा थोरै बढी आए पनि 20 दिनको एभरेज कारोबार रकमभन्दा तल नै गएको छ र ओभरअलमा मार्केटले चाहिँ साइडवेजलाई ब्रेकडाउन गर्दै इम्पल्सिभ रूपमा चाहिँ एग्रेसिभ रूपमा फल हुन खोजेको जस्तो सेटअप चाहिँ देखिएको छ। आजको इन्टरडे चार्ट हेर्छ भने बजार ओपन भए लगत्तै सुरुवाती चरणमा केही साइडवेज बस्दै तलतिर आएको थियो। सानो सानो दुईटा पुल ब्याक जस्तो देखिन्छ। दोस्रो पटक त मार्केट साइडवेज मात्र बसेको, खासै पुल ब्याक नदेखिन एकहोरो रूपमा गर्दै बजारले चाहिँ डेलो क्रिएट गरेको थियो र अन्तिममा सधैँ चाहिँ केही पोइन्ट सुधार भएर बन्द भएको देखिन्छ। मिन्स आजको मार्केट चाहिँ अलिक इम्पल्सिभ रूपमा चाहिँ डाउन भइरहेको चाहिँ देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ भने मार्केटले चाहिँ अलिकति एक लेभलमा घटिसकेपछि केही साइडवेज बस्दै थियो, तर साइडवेजभित्रको प्याटर्न पनि त्यति राम्रो छैन कि बजार एक लेभलमा राइज गर्ने बित्तिकै फेरि सप्लाई आउने, दोहोऱ्याएर माथि जान खोज्दा इमिडिएटली फेरि पनि प्याटर्न चाहिँ तलतिर आएको जस्तो देखिन्छ, जसले गर्दा यो लोलाई ब्रेक गर्दै तलतिर जान सक्छ, यो साइड चाहिँ तलतिर ब्रेकडाउन हुनसक्छ भन्ने चाहिँ लजिक प्रेजेन्ट गरिरहेको थिएँ र मार्केटले यसलाई ब्रेक गरेर तलतिर गर्छ। ओभरअलमा मार्केट पहिल्यैदेखि नै हामीले हेर्छौँ भने एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को, 5 मिनट टाइम फ्रेममा लो टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर बेरिस भएको हुनाले बजार तलतिर झर्छ भन्ने चाहिँ नर्मल एनालाइसिस रहन्छ भन्ने कुरा चाहिँ अगाडिदेखि नै सेयर गरिरहेको कुरा हो। र अहिले हामी हेर्छौँ भने मार्केट लोवर टाइम फ्रेममा बेरिस ट्रेन्डमा छ, डाउन साइडमा छ र बजार चाहिँ एउटा लोवर लो यो करेक्सनको फेजमा छ। यो जुन घट्ने क्रम छ यसमा चाहिँ रोकिएको कुनै पनि आधारहरू देखिएको छैन। र 15 मिनट्स टाइम फ्रेममा जान्छौँ भने 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ, एउटा लोभन्दा अर्को लो तल, अर्को लोभन्दा अर्को लो तल। सो मार्केट लोवर लोको सिरिज भएको हुनाले मार्केटको एनालाइसिस चाहिँ तलतिर हुन्छ भन्ने कुरा चाहिँ सधैँ रेगुलर भिडियोमै सेयर गरेको कुरा। अगाडिको लोलाई ब्रेक गरेर तल लोवर लो बनायो, सो माथि जाने क्रममा अगाडिको हाईको देखिन लोवर हाई बनाएर यसरी फेरि तलतिर जान्छ कि भन्ने कुरा चाहिँ। तर यहाँ सर्फेसले हेर्दा चाहिँ बजार चाहिँ तल आउने क्रममा अगाडिको लोलाई ब्रेक नगरेको हुनाले अलिकति केही माथितिर जान्छ कि यो लोवर हाई चाहिँ अलिकति थोरै केही माथितिर एक्सटेन्ड गर्छ कि भन्ने कुरा चाहिँ थियो, तर मार्केटले माथितिर एक्सटेन्ड गरेन र अल्टिमेटली माथि गएको भए पनि तलतिर आउँछ भन्ने कुरा चाहिँ अगाडिको लोवर लोको सिरिजले त इन्डिकेट गर्थ्यो। सो माथि नगइकन अगाडि यही नै लोवर हाई बनाएर चाहिँ तलतिर गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देखिन्छ। सो अहिले 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट अगाडिको लोको दाँजोमा लोवर लो बनाउन चाहिँ तलतिर गइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। 15 मिनट्सले चाहिँ बजारलाई क्लियर डाउन साइडमा देखाउँछ र जबसम्म मार्केटले रिसेन्ट हाई भनेको 2692लाई ब्रेक गरेर माथि जाँदैन तबसम्म मार्केट चाहिँ तलतिर गइरहेको छ भनेर हेर्न सकिन्छ। यदि मार्केट यहाँबाट फर्किहाल्यो भने पनि त्यो एउटा नर्मल पुलब्याकको लागि मात्र गएको हुन सक्ने, जस्तो यहाँ गएको छ त्यो टाइपले गएको हुन सक्ने र 2692लाई पार नगरिकन फेरि यसरी तलतिर झर्न सक्ने पोटेन्सियल चाहिँ रहन्छ कि भन्ने हिसाबले हामीले हेर्न सकिन्छ। यो माथि गयो भने यो टाइपले तल झर्न सक्छ। अहिलेको पाथ चाहिँ कस्तो हो भन्दाखेरि माथिबाट तल यसरी फल भइरहेको अवस्थामा चाहिँ देखिन्छ। र आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मार्केटको चाहिँ अहिलेको अवस्था कस्तो छ, ओभरअल स्ट्रक्चर कस्तो छ भन्ने सन्दर्भमा फेरि रिपिट गरौँ। अगाडिको हाईलाई पार गरेर मार्केटले हाई बनाइसकेको हुनाले अहिले बजार चाहिँ एउटा करेक्सनको फेजमा रहेको कुरा रेगुलर भिडियोमा नै सेयर गरेको कुरा। र यो तल आउने क्रममा 2500 जबसम्म 2570लाई ब्रेक गरेर तल जाँदैन तबसम्म चाहिँ यो नर्मल करेक्सनको रूपमा मात्र लिन मिल्छ र त्योभन्दा 2570 भन्दा पनि अझै माथि 2600 को आसपासमा चाहिँ एउटा डिमान्ड लेभल रहेको छ। लगभग यही डिमान्ड लेभलबाट चाहिँ मार्केट अलिकति माथितिर जान्छ कि भन्ने हिसाबले हामी हेर्न सक्छौँ। स्ट्रक्चर वाइज हेर्ने हो भने चाहिँ अगाडिको हाईलाई पार हाई बनाएको हुनाले अझै पनि हामीले चाहिँ यसरी फेरि माथि नै कन्टिन्यू गर्छ कि भनेर स्ट्रक्चर यसरी हेर्न सक्छौँ। तर यो लेभल पुगेपछि एउटा रियाक्सन चाहिँ राम्रो रियाक्सन जान्छ, त्यो कस्तो मुभ हुन्छ हामी हेर्नेछौँ, त्यो अनुसार माथि टार्गेट सेट गर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ बजार करेक्सनको फेजमा रहेको चाहिँ क्लियर इन्डिकेसन चाहिँ देखिन्छ। सो मार्केट एउटा करेक्टिभ फेजमा रहेको चाहिँ देखिन्छ। र अगाडि चाहिँ मैले के सेयर गरेको थिएँ नि, यो भित्रको प्याटर्न चाहिँ कस्तो, करेक्सनको प्याटर्न पनि एक लेभल बजार घटेर चाहिँ माथि गएको छ। यो एउटा नर्मल मुभ मात्र, अल्टिमेटली बजार चाहिँ तलतिर आउन सक्छ भन्ने हिसाबले रेगुलर रूपमा चाहिँ एनालाइसिस राख्दैछु। तर मार्केटले चाहिँ अब भनेको जस्तो ट्याक्कै एक्ज्याक्टली यसरी आउँछ भन्ने त्यो मैले चाहिँ यसरी सेयर गरेको थिएँ, तर त्यस्तो हुँदैन। ओभरअल मेन मुभ चाहिँ के छ भन्ने कुरा हामीले फोकस गऱ्यौँ भने पक्कै पनि एनालाइसिस जुन मैले राखिरहेको छु यो हजुरहरूलाई चाहिँ पक्कै पनि यसले धेरै हेल्पफुल भएको छ भन्ने चाहिँ मलाई लाग्छ। र ओभरअलमा मार्केट यो लेभलमा केही साइडवेज बसे पनि बजार माथिबाट फेरि तत्काल चाहिँ एउटा नर्मल एउटा मुभमा जाने, फेरि तलतिर आउँछ भन्ने हिसाबले पनि राख्न चाहिँ राखिरहेको थिएँ। अल्टिमेटली मार्केटले यही पाथलाई फलो गर्दै तलतिर आइरहेको चाहिँ देख्न सकिन्छ। अगाडिको लोलाई चाहिँ आज क्लियरली ब्रेकडाउन गर्दै बजार चाहिँ तलतिर गएको चाहिँ देखिन्छ। सो ओभरअल बजार कहिले नै एकहोरो घट्ने बढ्ने हुँदैन। वास्तवमा यो मार्केट यहाँसम्म आयो, एउटा माथितिर एउटा पुल ब्याक मुभ दिएर चाहिँ अहिले तलतिर झरिरहेको अवस्थामा चाहिँ देखिन्छ। सो मार्केटको आवरली टाइम फ्रेममा चाहिँ यस्तो प्याटर्न छ। एउटा जानकारी, यदि हजुरहरू एडभान्स्ड लेभल टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। र हजुरहरू मसँग जोडिनु भइसकेपछि अथवा यो कन्सेप्टहरू हजुरहरूले जोइन गर्नु भइसकेपछि चाहिँ हजुरहरूलाई धेरै कुराहरू फाइदा हुन्छ। केही हाइलाइट्सहरू चाहिँ मैले स्क्रिनमा डिस्प्ले गरेको छु, हजुरहरू पढ्न सक्नुहुन्छ। र यदि हजुरहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केटको सिनारी चाहिँ एउटा करेक्सनको पाथमा छ भन्ने कुरा सधैँ नै पटक पटक सेयर गरेको कुरा हो र स्टिल मार्केट चाहिँ यही पाथमा रहेको चाहिँ क्लियरली हामी देख्न सक्छौँ। अहिलेसम्मको पाथ हेर्दा मार्केट अन्डर करेक्सन, एउटा करेक्सनको फेजमा रहेको क्लियरली देखिन्छ। र यो बिचमा डे टु डे एनालाइसिस यदि हामीले हेर्ने हो भने जुन हिसाबले मार्केट चाहिँ माथिबाट एक लेभलमा तल फल भयो, माथि एउटा चाहिँ मुभ दियो, त्यसपछि यसले चाहिँ बजार माथितिरको यात्रा सकाएर फेरि तल कन्टिन्यू गर्न सक्छ भन्ने कुरा थियो। यसरी फेरि फर्दर चाहिँ तलतिर गएको अवस्थामा चाहिँ इन्टरनल्ली पनि एउटा चाहिँ घटिरहेको बजार एउटा पुलब्याक दिएर फेरि तल नै कन्टिन्यू गरिरहेको हो कि भन्ने अवस्थामा देखिन्छ। र अहिले तत्कालीन समयमा चाहिँ के भएको छ भनेर हेर्ने हो भने 3 दिनदेखि मार्केट साइडवेज बस्दै थियो, 3-4 दिनदेखि, र आज चाहिँ त्यो साइडवेजलाई ब्रेकडाउन गरेर चाहिँ तल झरेको छ। हुन चाहिँ मार्केटमा जहिले पनि यो साइडवेजलाई यहाँ पनि 3 दिन साइडवेज बसेको थियो, एक दिन तल झऱ्यो तर इमिडिएटली माथि रिकभर भएको छ। सो यो टाइपले यहाँ पनि साइडवेज बस्यो र यता अगाडि पनि साइडवेज बस्यो, त्यसपछि माथितिर चाहिँ गएको छ, केही यता चाहिँ साइडवेज बसेपछि केही तल आएर अल्टिमेटली माथि चाहिँ गएको छ। सो कति यो चाहिँ एउटा ट्र्यापको लागि मात्र आएको हो कि भन्ने हिसाबले लिन चाहिँ मिल्ने ठाउँहरू चाहिँ हुनसक्छ। तर मैले अगाडिदेखि नै मार्केटको यो मुभ चाहिँ यो जुन डेली टाइम फ्रेममा यो जस्ट एउटा ट्र्यापको लागि अथवा म्यानिपुलेसनको लागि अथवा लिक्विडिटी लिनको लागि मात्र भन्दा पनि मेन मुभ नै मिन्स जुन हिसाबले मार्केट माथिबाट तल आएर छ यही पाथ नै फलो गर्दै मार्केट आइरहेको हुन सक्ने रूपमा चाहिँ यसलाई लिन सकिन्छ। यसको कन्फर्मेसनहरू चाहिँ लोवर टाइम फ्रेमहरूले देखाइरहेको छ। विशेष गरी 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस नै छ र त्योभन्दा पनि हामीले आवरली टाइम फ्रेममा हेर्ने भने एक लेभलमा मार्केट राइज गरे, करेक्सन दिएर फेरि फर्दर डाउन कन्टिन्यू गरिरहेको चाहिँ सेटअप छ। सो एउटा तलको मुभ, त्यसपछि एउटा पुल ब्याक, फेरि मिन्स एक हिसाबले डाउन ड्रप अनि बेस अनि फेरि ड्रप गरेको टाइपको प्याटर्न छ। यसले पनि बजारलाई चाहिँ यो डेली टाइम फ्रेममा योभन्दा फर्दर बजार तलतिर जान्छ कि भन्ने खालको इन्डिकेसन छ। अर्को कुरा यदि हामीले सिम्पली हेर्ने भने यो साइडवेजलाई चाहिँ ब्रेकडाउन तल झरेको हुनाले अलिकति केही फर्दर स्ट्रङ डाउन मुभ चाहिँ हुन्छ कि भन्ने हिसाबले पनि यसलाई लिन चाहिँ मिल्छ। र साताको यो अन्तिम कारोबार दिन भनौँ कि 2 दिन मात्र कारोबार भयो हिजो र आज। सो विकली क्यान्डल चाहिँ यदि हामी एनालाइसिस गर्छौँ भने अघिल्लो हप्ता चाहिँ एउटा बेरिस क्यान्डल बनेको थियो, त्यसलाई चाहिँ त्यो क्यान्डललाई चाहिँ मार्केटले भ्यालिड गरेको छ, एउटा बेरिस कन्टिन्युएसन चाहिँ भएको छ। मिन्स विकली टाइम फ्रेम पनि हेर्ने हो भने यसरी माथि गइरहेको बजार चाहिँ यसरी फेरि एउटा माथिको मुभ सकाएर तलतिर कन्टिन्यू गर्न खोजेको जस्तो चाहिँ देखिन्छ। अब यो डे टु डे एनालाइसिस गरिरहँदाखेरि धेरै कुराहरू फरक पर्छ, किनभने मैले हरेक सानो सानो मुभ पनि क्याच गर्ने प्रयास गरिरहन्छु। तर ओभरअल चाहिँ विकली टाइम फ्रेमको एनालाइसिस जुन अघिल्लो हप्ता चाहिँ यो क्यान्डल बन्दाखेरि सेयर गरेको थिएँ, यसले चाहिँ स्ट्रङ बेरिस सेन्टिमेन्ट बोकेको क्यान्डल छ, यसले चाहिँ बजारलाई यसरी बढिरहेको बजार चाहिँ तलतिर रिभर्स गर्न खोज्छ भन्ने हिसाबले चाहिँ एनालाइसिस प्रेजेन्ट गरेको थिएँ। त्यसपछि फेरि के हुँदै गयो भन्दा अघिल्लो हप्ता चाहिँ फेरि बजार चाहिँ थोरै तल आइसकेको त्यो क्यान्डलको इफेक्टले तल चाहिँ आयो, तर माथि फर्केको हुनाले न बजार माथि जान खोजेको भन्ने टाइपको कुरा थियो। तर हामीले डे टु डे एनालाइसिस हेरिरहँदाखेरि अथवा विकली क्यान्डल पनि फर्मेसन भइरहँदाखेरि हामीले हेर्दै जानुपर्ने हुन्छ। अगाडिको क्यान्डलको इफेक्टले त माथि जानुपर्ने थियो, तर माथि नगएर तल आउँछ भनेपछि पक्कै पनि यो क्यान्डल फेल भयो भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। र आज यो हप्ताको क्यान्डल चाहिँ अगाडिको दुईवटा क्यान्डलभन्दा तलतिर क्लोजिङ गरेको हुनाले यसले चाहिँ केही डाउनै कन्टिन्यू गरिरहेको इन्डिकेट चाहिँ गर्छ। कन्क्लुजन राख्ने नै छु। त्योभन्दा अगाडि मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत मैले सेयर गर्दै आइरहेको हुनाले यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने टिकटक र फेसबुक पेजमा फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुनेछ। अब कन्क्लुजन चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दा हरेक टाइम फ्रेम हेर्दाखेरि बजार चाहिँ हिजो अस्तिसम्म साइडवेज थियो, त्यो साइडवेजलाई चाहिँ ब्रेकडाउन गरेर तल झर्नु पर्ने। डेली टाइम फ्रेम 4 दिनदेखिको साइडवेज मार्केटलाई ब्रेकडाउन गरेर तल झरेको हुनाले चाहिँ मार्केट तलतिर जान सक्ने पोटेन्सियल चाहिँ धेरै छ भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ। र तल आउने क्रममा 2600देखि 2620को चाहिँ इमिडिएट र अहिलेको नजिकैको डिमान्ड जोन रहेको छ र त्योभन्दा बजार तल कसरी जान्छ त्यो अनुसार हामी रियाक्ट गर्नेछौँ। अहिले तत्काललाई चाहिँ 2600को डिमान्ड जोन चाहिँ हुनसक्छ भनेर हेर्न सकिन्छ। ओभरअलमा बजार चाहिँ मेन कन्क्लुजन हजुरले कसरी बुझ्नु पर्यो भने खास ओभरअलमा मार्केट साइडवेज थियो, यसरी यहाँबाट चाहिँ साइडवेज सुरु भएको, मार्केट माथि गयो, त्यसो फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो, फेरि माथि गयो, फेरि तल आयो। अहिले अगाडिको लेभलभन्दा अलिकति कम्पेरिटिभली अलिकति बढी राइज भएको जस्तो देखिन्छ, तर पनि यो जहाँ अगाडि सप्लाई जहाँबाट चाहिँ एउटा इम्पल्सिभ मार्केट डाउन भएको थियो त्यही लेभलमा पुगेर फेरि पनि तल आएको हुनाले यो माथिको मुभ सकाएर फेरि पनि यो साइडवेज मार्केट चलिरहेको छ, जसले गर्दा मार्केट फेरि पनि तल्लो लेभलतिर आउन सक्ने पोटेन्सियल चाहिँ उत्तिकै रहेको छ भनेर कन्क्लुजन गर्न चाहन्छु। मेरो एनालाइसिस मन परेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपट्टिको भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।